अस्ति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि म छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ त्यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनी जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति। आसी गर्छ लडीबुडी गर्छ, मेरो मम्मी बाटोमा लौदिन्छ कहाँ लौदिने। मेरो बाबु मेरो मम्मीलाई म त्यही किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिने त भन्दाखेरि चुइँगा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई त्यसो भन्यो भने त्यो बुझ्ने भए त्यो त भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पर्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पर्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि सोच छ, उसलाई त भनेकै छैन नि। स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आछ। अनि उसलाई त थाहै छैन नि, थाहा भए त म पनि कस्तो म लडीबुडी गरेर बिताउनु सक्छ, सम्हाल्नै सक्दैन। के गर्ने यहाँ दाई किन मेरो दाई यस्तो गरे, अनि दाईलाई बिरामी भएर घाउ भएको छ, त्यहाँ छुनु हुँदैन भनेर हामीले।
भनेको सानो नातिलाई सम्हाल्न बेसरी गाह्रो भएको छ अहिले।
गाह्रो भएको छ नि, गाह्रो हुन्छ नि उसलाई, त्यही गाह्रो हुन्छ भनेर भने छैन। अहिले स्कुल हिजो र स्कुल हाल्दै पठाइदिएँ, यति गाह्रो भएको छ।
उहाँहरूले त्यो पनि गर्नु
त्यो गरिदिया भए के हुन्थ्यो होला? मैले यसमा फेरि आर्मीहरूसँग दुश्मनी गरे होइन। कमसेकम अब आर्मी कस्तो भइदियो भने आर्मीको सेनापतिलाई आर्मीको एउटा जवान मर्दा के हुन्छ? अर्को भर्ती हुन्छ।
हिजो जति पनि जानुभयो उहाँहरू मलामी चाहिँ जानुभयो, उहाँहरू मलामी चाहिँ जानुभयो,
हजुरलाई के लाग्छ है? हो। अनि मलाई आमा मलाई दुःख लाग्यो, म यो हाम्रो अफिसमा कुरा आउँदै थियो, अनि मलाई आर्मीले हजुरलाई कस्तो लाग्यो?
न्याय चाहिँ नमानी मलामी सलामी
नेपाल आर्मीले कमसेकम 1 लाख जनाको फोर्स छ, आर्मी छ, त्यत्रो हात हतियार गोलीगट्टा दुनियाँ तलब खाछ, रिटायर भएर बसेका धेरै मान्छेहरू छन्, चोक चोकमा छन्। होइन है, नेपाली जनताले न्यायको लागि संविधानमा यो मागेका छन्, त्यसैले यो संविधान बनाउनु पर्छ भनेर उनको सोचाइ आएन। अझ पनि आउनुपर्छ। पुलिसको पनि त्यस्तै हुन्छ आमा, आइजिपी हुन्छ, यता नजानु होला, आइजिपी हुन्छ, आइजिपीले एउटा पुलिसको जवान मर्छ, झन्डा बढाएर सद्गत गर्छ, मलामी र सलामी हान्छ, त्यसले हामीलाई पुग्छ त आमा? 10 लाख 15 लाखले पुग्छ? अनि मैले यही भावना नेपाली जनताले न्याय चाहिँ अपराधीलाई मृत्युदण्डसम्मको सजाय गर्ने पूर्ण सन्तुष्टिको न्याय चाहिन्छ भन्ने, अनि राज्यका ठुला ठालु राष्ट्रपति हुँ भनेर राज्यको तलब खाने, प्रधानमन्त्री बन्ने, सांसद बन्ने, सभामुख बन्ने, पुलिस वकिल न्यायाधीश महानागरिक भन्ने पार्टी खोल्ने, आज आमा पर्दा सबै एक्लै हुन्छ सबैतिर। अब हजुर अब हजुरलाई म आएर भन्दैछु, तपाईँलाई होइन म देशवासीलाई भन्दैछु, पर्दा सबै तपाईँलाई परे पनि तपाईँलाई परे पनि हामीलाई परे, म एक्लै भए हो, एक्लै भए हो, म पनि बुझ्नु भयो नि बुवा। एक्लै पत्रकारतिर गए समाचार बनाउँदैछु भन्छ, वकिल कहाँ गए वकालत गर्दैछु भन्छ, पुलिस कहाँ गए अनुसन्धान गर्दैछु भन्छ, न्यायाधीशले प्रक्रिया पुर्याएर म फैसला गर्दैछु भन्छ, कर्मचारीले फाइल घुमाइरहेको हुन्छ। भनेपछि आमा हामी हाम्रो जुत्ता पनि फाट्छ, टेन्सनले हामी सडिसक्छौँ, हामीलाई कागती निचोरे जस्तो निचार्ने व्यवस्था भयो आमा। म आज तपाईँहरूलाई 22 वर्षमा त्यसरी नै कागती निचोरे जस्तो निचारिएको छु।
अब मैले देशवासीसँग साथ मागेँ, त्यसैले साथीहरूले साथ दिन आउनु भएको छ। र म पनि आफू यही दुःख पीडामा परेर 22 वर्ष बिताएको भए भएर मेरो बुवाको लास अझै छ टिचिङ हस्पिटलमा, मैले आमा अझै हुनुहुन्छ र मैले चाहिँ मृत्युदण्डकै सजाय नहुँदासम्म लास उठाउँदिनँ भनेको छु आमा।
अस्ति हामीले संविधान संशोधन गर्न प्रस्ताव पनि
अनि हामीले अनि मैले हजुरलाई भनेको क्या, मैले पनि हजुरलाई सिकाउनु पर्यो। जस्तै भोलि यो बाबुलाई फ्याट्टा कसैले मारिदियो भने मलामी भएर आज क्रिया गरेर गरुड पुराण सुन्ने दिन आयो क्या आमा, मलाई दुःख लाग्छ आमा। यो कति दुःख र पीडाको कुरा छ कि मान्छे मारिदियो, राज्यले न्याय देला भन्दा छैन, अब त्यसपछि गएर मलामी उनीहरू बन्दे, अब गरुड पुराण लाएर गरुड पुराण सुनेर बस्नुपर्ने हो त आमा, यो हो। अनि हाम्रो सबै समाज, म हजुरलाई भन्छु ल कालगतिले मर्ने त मर्छन्, गरुड पुराण लाउने गर्नुपर्छ क्या आमा। अब आज हजुर जबरजस्ती गरुड पुराण सुन्नु परेको छ। म योबाट धर्मगुरुहरूलाई पनि सन्देश दिन चाहन्छु कि यस्तो बेलामा हजुरहरूलाई भने होइन, राज्यको त्यो ठुलो निकाय मान्छे मारिएको छ न्यायको लागि चाहिँ छैन, ल गरुड पुराण सुन्ने अवस्था आएको छ क्या। यो संस्कार म नेपाली समाजकै आमा म हजुरलाई भन्दैछु, यो के धर्मको कुरा पनि के हो यो? आमालाई अलि, किनभने आमा तपाईँको आवाज लिँदैछौँ हामी, यो मेरो कुरा भन्दैछु किनभने तपाईँको आवाज टिप्नु चाहिँ हाम्रो ठुलो कुरा हो। अब म आमालाई सोध्छु, तपाईँलाई कस्तो न्याय भइदिए हुन्थ्यो जस्तो लाग्छ? पख्नुहोस् है, तपाईँलाई चाहिँ म तपाईँलाई अब कति मान्छे आएका छन्, तपाईँलाई ठ्याक्कै कस्तो न्याय भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको छोरीमा? पख्नुहोस् है,
म भन्छु, मलाई त त्यसो त्यो भाइ चाहिँले हतियार किनेर त्यहाँ दाजुलाई मार भनेर होइन, अनि दाजुले मारे, ती दुईटा दाजुभाइलाई मार्न पाए मेरो मन शान्ति हुन्थ्यो के।
आमालाई भन्न दिनुहोस्।
मलाई अब मार्ने याम छैन भन्छन्।
भनेपछि नियम छ, तपाईँले चाहिँ मेरो छोरी मारेलाई फाँसी होस्, त्यसरी नै काट्न पाइयोस्, मृत्युदण्ड नै होस् भन्नुभयो, अन्याय परेको तपाईँ हो।
हजुर भयो, हजुर
तपाईँको यो आवाज नसुनेर अनि मैले मेरो कुरा लाद्न मिल्छ र?
लाग्दैन,
तपाईँ चाहिँ न्यायमा मृत्युदण्ड माग्नुहुन्छ अनि देश र जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेर, देश र जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेर पुलिस बस्या छ, सांसदहरू बस्या छन्, मन्त्रीहरू बस्या छन्, तपाईँहरूको लागि संविधान बनाउने हो म, तपाईँहरूलाई कस्तो संविधान चाहिन्छ भनेर उनीहरूले सोध्ने, अनि तपाईँ नै भन्नुहुन्छ मेरो न्यायमा मृत्युदण्ड हुन्छ, अनि यो नदिने र यो नगराउने हो भने अनि यिनीहरू के हाम्रो सेवक हुन् त आमा?
हुन्छ,
त्यसैले हामी यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू बसेर के भन्न चाहन्छौँ भने अपराधीलाई आमा स्वयंले, हकवाला परिवारको आमाले, छोराले, सबैले, बुवाले चाहिँ मेरी छोरीको हत्यारालाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर भन्छ भने त्यही नीति राज्य व्यवस्थाले दिन सक्ने नीति बनाउनु पर्यो।
त्यही भनेका छन्।
नेपालका संसदलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, प्रधान सेनापतिलाई, आइजिपीलाई यो सन्देश पुगोस् भन्ने पनि म चाहन्छु। हेर्नुहोस् होइन हजुर, किनभने पूर्ण सन्तुष्टिको न्याय किन नलिने त?
हजुर
हामीले हस्ताक्षर के कस्तो सजाय गर्ने त भन्दा छोराले भन्नुहोस् कि मेरो आमाको हत्यारालाई मृत्युदण्ड होस्। मृत्युदण्ड पनि कसरी गर्ने भन्दा कि मैले मार्न पाऊँ, कि चोकमा ढुङ्गा हानेर मारौँ, कि झुन्ड्याएर मारौँ, कि गोली हानेर मारौँ, यसरी भनेर हस्ताक्षर गर्न पाइयोस् क्या हो।
के रुहाट टाँसेर
अनि आमा हजुरलाई अर्को कुरा, हकवाला खोजेर हिजो लास निकाल्ने बेलामा हजुरहरूले हस्ताक्षर गर्नु पर्यो नि, कसले गर्यो त्यो हस्ताक्षर? हकवाला कसले हस्ताक्षर? जब आमाको लास निकालेर छोरीको लास निकालेर जलाउनु पर्यो भनेर हस्ताक्षर गर्न कसलाई लगायो हस्पिटलबाट? हजुरलाई थाहा छ?
छैन।
ज्ञान छैन? ल हेर्नुहोस्, कसलाई लगाएको
मलाई त समातेर राखेका छन्।
बेहोसको अवस्थामा।
म यही कुरा यही ल हजुरलाई भन्नु, हजुरको इच्छा हकवाला हुन्छ नि, हस्पिटलमा पनि बिरामी हुँदाखेरि कसले गर्नुभएको छ? मम्मीले गर्नुभएको छ है, तपाईँले अर्की माइली छोरीले गर्नुभएको छ है।
मेरो छोरीले गरेर छ, माइली छोरी
अब यो पनि के छ भने, किनभने म अहिले यो टुङ्गो नलाइकन बुझ्दिनँ, भन्न सक्नु भएन, जान्नु भएन।
उहाँलाई ज्ञान नभएर।
मैले जस्तै आमा मलाई पनि के गरेँ, हजुरले मेरो आफ्नो अनुभव सुन्नुहोस्, बाउ मारेपछि मलाई पनि समातेको थिएँ, मैले त तिमीहरूले मार्यौ कि आर्यघाटमा तिमीहरूलाई दुई चारलाई यहीँ सिद्ध्याइन्छु, म क्रिया गर्ने पक्षमा छैन भनेको आमा। कुरो बुझ्नुभयो नि? किनभने परिस्थिति के आयो भन्नु होला भने मेरै भाइ मारे, मेरै बुवा मारे, अनि आर्यघाटमा लगेर जलाएर मलामी बन भन्छन् मलाई, उनीहरू मार्ने म मलामी बन्ने रे।
भन्नु
तपाईँको उसले मारिदियो, अब तपाईँलाई मलामी बन भने मलामी पनि बन्नुभयो, बाँकी न्याय अब कसरी पुरा गर्छन्? अब यिनीहरूको अनुसार त अब देख्नु भएको छ नि त हजुरलाई, अब के गर्छन् हजुर? देशको कानुन अनुसार छैन कहाँ, हाम्रो यस्तो मृत्युदण्डको कानुन छैन भनेर भन्छन्।
छैन। 2 दिन ल ल गर्छौँ भन्दै अब भोलि पर्सि चाहिँ छुट्दै छुट्दै गइहाल्छ।
अनि के हुन्छ? अनि यो अब 8-10 वर्ष अब यो अब देशमा अहिले हामीलाई देशवासीले हेरिरहनु भएको छ आमा, किनभने देशवासीले यो हजुरको भिडियो हेर्नुहुन्छ। म मेरो कुरा त मैले राखेँ हजुरलाई, तर हजुर यस्तो पीडित हो, नेपाली जनतालाई हक अधिकार सम्पन्न बनाउने हो भने यो राज्य व्यवस्थाको संविधानमा यो नीति छ भने जनतालाई अधिकार सम्पन्न बनाउने हो भने त तपाईँकै आवाज यो संविधानमा हुनु पर्यो नि। ए गणेश पराजुली यहाँको स्थानीय स्तरमा तपाईँलाई आएर गणेश पराजुली भेटेर ल आमा के गर्ने भन्दा फाँसी हान्नुपर्छ बाबु भनेर भन्दैपछि त्यो आवाज लिएर गएर संसदमा उसले पढेर सभामुखलाई बुझाएर राष्ट्रपतिलाई बुझाएर संविधान संशोधन गरेर तपाईँलाई त्यो न्याय ल्याउने वातावरण बनाउनु पर्छ नि, होइन?
पर्यो नि। जानु मम्मीलाई बोलाएर लिएर।
बनाउनु पर्ने होइन, बनाउनु पर्ने हो कि होइन? हजुरलाई कस्तो लाग्छ बाबु, कस्तो लाग्छ?
त्यो ठिक हो, त्यही गर्न पाए
तपाईँलाई यसरी देखाइरहँदाखेरिमा आज तपाईँ हिजोसम्म आमा मम्मी भन्दै हुन्थ्यो, आज तपाईँ मारेको मम्मीको क्रिया बसेर सेतोमा चाहिँ तपाईँ कोराभित्र बस्नु परेको छ। यस्तो अवस्था राज्यले अपराधीलाई दण्ड गरेको छैन, तपाईँ अनि अपराधीलाई अहिले हिरासत राखेको छ, अनुसन्धान भनेको छ।
त्यो सजाय पाउनु पर्यो भन न बाबु। जानु मम्मीलाई बोलाएर लिएर
अनि राज्यमा आमा के हुन्छ थाहा छ? हजुरहरूलाई यत्रो नोक्सानी छ, उसलाई जेलमा राख्छन्, बिरामी भयो भने उपचार गर्छन्, पाल्छन्, 10-15 सुरक्षा सबै चिज गर्छन्, आनन्दले खाना दिन्छन्, ऊ मस्तीले बसिरहेको छ।
गर्छ।
हजुर रोएर बस्नु भएको छ, ऊ हाँसेर बसिरहेको छ।
ऊ हाँसेर बसे
सानो बाबु कहाँ छ?
अब भन्नुहोस् यो कुरामा हामीलाई कति पीडा हुन्छ भने बस्नुहोस्, हामी खेद्छौँ यो पीडा।
माथि सुतिरह, त्यो बाबुलाई नि लिएर भन
अब दिदीबहिनीहरू हजुरहरूलाई के लाग्छ, मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई? ल हजुरहरूलाई मैले भनेको कुरा बेठिक छ भने मलाई बेठिक भनिदिनुहोस्, ठिक छ भने
हामीलाई। अनि अब भोलि केही भयो यस्तो भनेर उप्टी ठान्छ कि भनेर घरमा आफूले भन्न हामीले सकेनौँ। उसको ठाउँ उसमा गएर अब यस्तो यस्तो भयो, अब तेरो भोलि हामीलाई खबर गरिन भन्ला, अब आइज भनेर भन्दाखेरि तपाईँहरू रिसाउनु भयो, हामी किन आउने? अब रिस मात्रै छ त, हामीलाई त त्यसलाई मार्नै इच्छा छ, हामीलाई मार्नै फाँसी नै दिन इच्छा छ।
होइन आमा, तपाईँलाई फाँसी नै दिने इच्छा छ, तर छोरीको लास डढाउने किन हतार भयो आर्मीलाई?
यो त मैले बुझेँ होइन।
आमा नेपाल आर्मीको पनि कमसेकम पीडित जनताले के भनेको छ भन्नुभयो हिजोको होइन, अहिले कमजोरी भन्दा पनि त्यो गरे पनि ठिकै छ, तर किन त्यसो गरेन?
धेरै कमजोरी छ उहाँहरूको, धेरै।
अब भोलि उनीहरूले के गर्ने? अब हजुर उनीहरूको त सिस्टम के भयो? मैले अहिले नेपाल आर्मीलाई भनेको छु 1 लाखभन्दा बढी फौजी छ, त्यसको रिटायरमेन्टहरू छन्, घर परिवार छन्, दसौँ लाख मान्छे छ, हामी पनि तिनीहरूकै हुन् भने जनताले आवाज उठाए यो आमाको आँसु पुछ्न र न्याय दिनको लागि मृत्युदण्डसम्म सजाय नीति भनेका छन् भने तपाईँको आवाज लिएर जानुपर्ने होइन त्यो सेनापतिले।
छ पर्ने हो नि बाबु,
त्यसको आमा भन्नु, तर किन गरेन भन्दा सेनापतिलाई पनि मैले सन्देह, भोलिका यस्ता घटनाहरू हुँदै गर्दा सेनापतिले यो कुरा बुझ्न जरुरी छ। हजुरहरूले बुझ्नु भएको छ नि त होइन? अब म पनि त्यस्तै थिएँ आमा, आजभन्दा 22 वर्ष पहिला म पनि यस्तै थिएँ, बुझ्दिनँ थिएँ, आज मैले यो कुरा बुझेँ।
बुझिएन बाबु, अब के गर्ने?
ठिक छ। अब यस्तो, अब यो अवस्थामा आएर मैले हजुरहरूलाई बोलाउन, इन्टरभ्यू लिएर अपराधमा कस्तो गर्ने आमा दिदीबहिनी सबैको खिच्नुहोस् है। आमाले फेरि पनि भन्नुभएको छ यो आमाको आवाज यस्तो हुनेछ कि यो आवाजले देशमा छोरीको न्यायको लागि देशको संविधान संशोधन गर्न सकियोस्, मृत्युदण्डसम्मको सजाय पुगोस् भनेर स्वयं आमाले भन्नुभएको छ। मैले भने होइन, मैले आमालाई यही हाम्रो जुन अभियानको साथीहरू आउनु भएको छ, आमाको आफ्नो मुखले भन्नुभएको छ, आमा तपाईँले प्रष्ट चाहिँ त्यो तपाईँको छोरी मार्नेलाई फाँसी नै हान्नुहोस्, मृत्युदण्ड नै होस् भन्नुभएको छ होइन?
मैले त भनेको छु, अस्तिदेखि नै भनेको छु।
सुन्नुहोस् है साथीहरू सबैले, आमाले के भन्नुभएको छ यो कुरा रेकर्ड गर्नुहोस् र यो आमाको आँसु पुछेर न्याय दिनलाई यो रेकर्ड गर्न सक्दैन भने यहाँको चाहिँ माननीयहरू के अर्थ र राष्ट्रको चाहिँ न्याय दिने नीति के काम त? यो नीति त प्रष्ट हुनु पर्यो। सबै चेलीबेटीहरू यहाँ हुनुभएका दिदी भन्नुभएको छ है।
हामीले सरकारलाई भोट दिएको के काम लाग्यो त?
ल के काम त्यो चाहिँ हामीले भोट दिएको मान्छेले हामीलाई चाहिने नीति दिनु परेन।
त्यही त,
भोलि त्यही बहिनी बलात्कार गरेर मारे भने, त्यही अर्को उहाँ भाइहरू मारे भने यो नीति चाहिएन।
जनताले भोट नदिएदेखि ऊ किन कसरी हुन्थ्यो त?
हो त्यो हो, ठिक छ।
यस्तो अहिले दुइटैको सरकार आयो भन्यो होइन त,
हजुर हजुर
जनताले भोट नदिएदेखि ऊ माथि किन जान्थ्यो त?
दुइटैको सरकार आयो, आर्मी र यो सरकार राखेको थियो, दुइटैको सरकार राखेको थियो, आर्मी र के अरे सरकार र आर्मी भएर जुटेर राखेको नि होइन र?
सरकार हुन पाउँथ्यो?
हो आमा,
हामी संसार बुझ्या भएर हामी पढाएको छैन।
छोरीको लास बला छ, हिजो म हाम फाल्न खोजेको छु, मलाई सबैले अठ्याए।
हो, अर्को आर्मी र बालेन मिलेर बालेनले कमेन्टमा मात्रै हालेर भएन नि त,
म कि त्यसलाई फाँसी दिन पाए हुन्थ्यो कि भने म त्यो लासमा जल्न पाएँ, मेरो शान्ति मलाई हुन्थ्यो भनेर भने हाम फाल्न खोजेँ, मलाई हाम फाल्न दिएन।
आमा मलाई यही कुरा होइन, मलाई सबभन्दा दुःख के लाग्यो भने आमा तपाईँ आमा एक ओहो
सबैले समातेर राखेको पानी उ गरेर दिए
आमा मलाई सबभन्दा सबैलाई म के भन्न चाहन्छु भने नेपाल सरकारले तपाईँलाई चाहिँ हात समातेर राख्ने,
बालेनले कमेन्टमा मात्रै हालेर भएन, नियम कानुन पुरा गर्न पर्यो नि त।
राख्ने,
हात समातेर अठ्याउने, न्याय गर्न नदिने, उनीहरू न्याय चाहिँ नगर्ने।
मृत्यु गर्नेलाई मृत्यु नै दण्ड दिने।
न्याय गर्न नदिने छोरी
जस्तै तपाईँलाई चाहिँ सबै घर होइन, उनीहरूको घर परिवारलाई चाहिँ हात समातेर राखिदिने अनि न्याय चाहिँ भनेको नदिने, अनि उनीहरूले जे खा भन्नु त्यो खानुपर्ने अवस्था भयो।
हेरिरहेको छु, छोरी जला छ, यो मन कसरी शान्ति हुन्छ त मेरो?
दुःखको कुरा भयो क्या।
सबै संसार यस्तै हो आमा, चित्त बुझाउ भनेर भन्छ, कसरी चित्त बुझ्छ त? बुझ्छ त चित्त बुझ्दै बुझ्दैन
होइन नि त, के भयो भयो भन्नुहुन्थ्यो।
भयो भन्नुहुन्थ्यो। बिरामी भए भयो नि, बिरामी भए मेरो छोरी भन्नुहुन्थ्यो।
पीडितले जसरी पनि न्याय पाउनुपर्छ, पीडितले जुन चाहेको छ मनमा त्यो पाउनुपर्छ भन्ने हो हाम्रो।
त्यसलाई त छोड्न चाहिँ हुँदैन, त्यसलाई त फाँसी नै हुनु।
अब ल यहाँ हुनुभएका दिदी हुनु,
फाँसी नै भनेको छु मैले त, फाँसी नै भनेको छु।
हजुरको नाम एकचोटि बताइदिनुहोस् न।
निरकुमारी भुजेल हो।
निलकुमारी भुजेल।
हजुर,
यहाँ तपाईँ आमा
मृतकका